सामान्यता प्री मनसुनमा अपराह्न र साँझको समयमा हावाहुरी, मेघगर्जन र चट्याङ सहित छिटफुट वर्षा हुने गर्छ। तर यस वर्ष भने प्री मनसुनको अवधि लम्बिनु मात्रै होइन, मनसुनमा चाहिँ भारी वर्षात र चिसो बढेको छ। तर मंगलबार बिहानदेखि देशका मध्य तथा पश्चिमी स्थानमा मौसममा सुधार हुने मौसमविदले बताएका छन्।
बिहानबाट चाहिँ पश्चिमी र मध्य क्षेत्रमा हट्छ भने पूर्वी क्षेत्रमा चाहिँ जलवाष्पहरू अलिअलि वायुमण्डलमा देखिराखेको छ। त्यसले गर्दाखेरि बदली र फाटाफुट्टा वर्षा चाहिँ पूर्वी क्षेत्रमा अलिक डिस्टर्ब पनि हुने देखिन्छ।
यद्यपि देशभरका मौसम सुधारका लागि अझै केही दिन लाग्ने उनीहरूको भनाइ छ। स्थानीय वायुसँगै बंगालको खाडीबाट आउने जलबाष्पयुक्त वायुको कारण प्री मनसुन सक्रिय हुने गर्छ। तर अहिले बंगालको खाडीबाट आउने जलबाष्पयुक्त वायु सतह भन्दा झण्डै 1 किलोमिटर माथि भएर आउँदा भारी वर्षातका साथै चिसो अनुभव भएको हो।
त्यही भएर चाहिँ तल चाहिँ तातो हावा र माथि चाहिँ तपाईँको चिसो हावा आउने बित्तिकै एटमोस्फियर अनस्टेबल हुन्छ, अस्थिर हुन्छ र त्यसले गर्दाखेरि चाहिँ बदली र वर्षाहरू गराउँछ। अहिले चाहिँ भएको चाहिँ त्यही नै हो।
यस्तै उत्तर प्रदेश बिहारका आसपास रहेको न्यूनचापीय क्षेत्रका र पश्चिमी न्यूनचापीय प्रणालीको असरका कारण मौसममा बदली देखिएको हो। प्रायजसो मार्च, अप्रिल र मे 3 महिनासम्म प्री मनसुन र त्यसपछि मनसुनको प्रभाव देखिन्छ। तर यस वर्ष भने मनसुन ढिला सुरु हुन सक्ने मौसमविदको अनुमान छ।